नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुगलिङ नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको चण्डीभन्ज्याङ 6-4 किलोबाट ट्रक त्रिशुलीमा खस्दा एक जनाको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएका छन्। ना 4 ख 8552 नम्बरको ट्रक आफै अनियन्त्रित भई गए राति 1 बजेतिर सडकबाट 80 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा ट्रकका चालक कविलास 2 का 25 वर्षीय विकास गुरुङको मृत्यु भएको चितवन प्रहरीले जनाएको छ। चालकका सहयोगी कविलास 9 का 26 वर्षीय चार्ल्स गुरुङको घाइते भएका छन्। घाइते गुरुङको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। नवरात्रि अन्तर्गत आज अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनी भगवतीको पूजा गरिँदैछ। नवरात्र अन्तर्गत आज सातौं दिन भए पनि षष्ठी तिथि अन्तर्गत कात्यायनीको पूजा गरिने भएको हो। कात्यायनीको पूजा गरे रोग, शोक, भय, दुःख, दरिद्रता जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। सत्ययुगमा कात्या नाम गरेका महर्षिका छोरा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीले जन्म लिएको पौराणिक कथन छ। तिनै कात्यायनीले महिषासुरको वध गरेको शास्त्रीय मान्यता रहेको छ। आज पनि बिहानैबाट राजधानी सहित मुलुकभरका शक्तिपीठहरूमा दर्शनार्थीहरूको भिड लागेको छ। काभ्रेको प्लानचोक भगवती, चण्डेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, ताप्लेजुङको पाथिभरा, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको बागलुङ कालिका, गोर्खाको मनोकामना, मकवानपुरको चुरियामाई र भुटन देवी लगायतका शक्तिपीठहरूमा पूजाआजा गर्ने चलन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महत आज थाइल्याण्ड जाँदै हुनुहुन्छ। एसिया कोअपरेसन डायलग ACD को सम्मेलनमा सहभागी हुन महत त्यसतर्फ जान लाग्नु भएको हो। सम्मेलनमा कान्छो सदस्यका रूपमा सहभागी हुन लागेको नेपालले एसियाली सहकार्य र क्षेत्रीय संगठनहरूको सिद्धान्त अनुसार भएका सहमतिलाई कार्यान्वयनमा ल्याउन जोड दिने बताइएको छ। 6 महिनादेखि मात्रै सदस्य बनेको नेपालका तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल नै एसएडी सम्मेलनमा सहभागी हुने भनिए पनि भारतको गोवामा हुने ब्रिक्स बैठकमा जाने भएपछि महत सहभागी हुन लाग्नु भएको हो। सोमबारसम्म चल्ने सम्मेलनमा भाग लिन महत दिउँसो 1:30 बजे त्यसतर्फ जानुहुने उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। सन् 2002 मा स्थापित सो संगठनमा एसियाका 34 मुलुक सदस्य छन्। सन् 2030 सम्मको एसियाली सहकार्य दृष्टिकोण तय हुने सम्मेलनमा सार्क र बिमस्टेकको विषयमा साइडलाइन छलफल समेत हुनेछ। महत 25 गते स्वदेश फर्कनुहुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही क्यानाडामा भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको 39औं सम्मेलनमा भाग लिएर आज स्वदेश फर्कनु भएको छ। मन्त्री शाही नेतृत्वको नेपाली टोली आज बिहानै 6:45 बजे काठमाडौँ फर्किएको हो। सम्मेलनमा हवाई सुरक्षामा नेपालले गरिरहेको प्रयासबारे छलफल भएको पर्यटन मन्त्रालयका सहसचिव सुरेश आचार्यले जानकारी दिनुभयो। मन्त्री शाही नेतृत्वको टोली झण्डै एक साता अघि क्यानाडा गएको थियो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।